हुन्छ, ख्रीष्ट येशूको नाममा यहाँ उपस्थित सबैजनामा जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि मलाई समय दिनुभएकोमा गुरुबालाई धन्यवाद भएको होस्। आज चाहिँ म तपाईँलाई मैले सिकेका केही कुराहरू सेयर गर्न गइरहेको छु। मैले विगतका केही समयहरूदेखि नै गुरुबाबाट परमेश्वरको धेरै वचनहरू सिक्ने मौका पाएको छु। प्रकाशको पुस्तकको वचन नि मैले पुरै सुने अनि त्यसको समग्रमा मैले सिकेको छु कि हाम्रो जीवन हामीले पवित्रतामा जिउनु पर्दछ। हामीले परमेश्वरलाई आराधना गर्दा आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। अनि यदि हाम्रो हृदय शुद्ध छैन अनि हामीले उत्तिकै परमेश्वरमा आराधना गर्यौँ भने परमेश्वरमा त्यो ग्रहणयोग्य हुँदैन भनेर मैले सिक्ने मौका पाएको छु। अनि त्यस्तै हामीले आराधना गर्दा हामीले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। एउटा सन्त व्यक्तिले चढाएको आराधना परमेश्वरमा ग्रहणयोग्य हुन्छ भन्ने मैले सिक्ने मौका पाएको छु। त्यस्तै गरी आज परमेश्वरले पहिलो दिनमा प्रकाश सृष्टि गर्नुभयो अनि त्यो प्रकाशले अन्धकारलाई विभाजित गरेको कुरा मैले थाहा पाएँ। अनि जसरी परमेश्वरले सुरुमा प्रकाश बनाउनु भयो, त्यस्तै गरी परमेश्वरले सुरुमा हाम्रो जीवनमा परमेश्वरले पनि प्रकाश हाम्रो जीवनमा ल्याउनु हुनेछ भन्ने कुरा थाहा पाएँ। परमेश्वरले आफ्नो वचनद्वारा सबै कुरा सृष्टि गर्नुभयो। उहाँले आफ्नो हातद्वारा होइन तर आफ्नो शब्द र वचनद्वारा पहिलो दिनमा उहाँले प्रकाशलाई सृष्टि गर्नुभएको कुरा मैले थाहा पाएँ। किनभने उहाँको वचन शक्तिशाली छ अनि उहाँ परमेश्वर स्वयं शक्तिशाली हुनुभएको कारणले उहाँलाई कुनै पनि कुरा सृष्टि गर्नको निम्ति आफ्नो हातको जरुरत पर्दैन, तर उहाँले आफ्नो वचनद्वारा सबै कुरा सृष्टि गर्नुभएको थाहा पाएँ। अनि परमेश्वरले चौथो दिनमा सूर्य र चन्द्रमा सृष्टि गर्नुभयो, तर त्यो सृष्टि गर्नुभन्दा अगाडि उहाँले उज्यालो सृष्टि गर्नुभएको कुरा थाहा पाएँ। हुन्छ, यति नै हो सबैलाई चाहिँ।